बलिउड चर्चित अभिनेता सैफ अली खानमाथि चक्कु प्रहार भएको छ। रातको 2:30 बजे एक व्यक्तिले अभिनेतामाथि चक्कु प्रहार गरेका हुन्। ती व्यक्ति चोरी गर्नका लागि सैफको मुम्बई बान्द्रा स्थित घरमा छिरेका थिए। सैफलाई यतिबेला मुम्बईको लीलावती अस्पतालमा भर्ना गरिएका छन्। त्यहाँ उनको शल्यक्रिया भइरहेको छ। उनलाई चक्कुले 6 पटकसम्म प्रहार गरिएको बताइन्छ। सैफको घाँटी र मेरुदण्डको नजिक गहिरो चोट लागेको छ। उनको शरीरमा 3 इन्च गहिरो चोट लागेको भारतीय सञ्चार माध्यमले बताएका छन्। उनको स्नायु र कस्मेटिक सर्जरी गरिँदैछ। चोरसँगको घम्साघम्सीमा सैफका घरेलु कामदारलाई पनि सामान्य चोट लागेको छ। सैफमाथि यो आक्रमण उनका बच्चा तैमुर र जेहको कोठामा भएको थियो। आक्रमणकारी कसरी घरभित्र प्रवेश गरे र त्यहाँसम्म पुगे भनी प्रहरीले अनुसन्धान गरिरहेका छन्। ती व्यक्ति पहिले नै घरभित्र थिए वा बाहिरबाट आए भन्ने सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सैफको बच्चालाई स्याहार सुसार गर्ने कामदार राति 2:30 बजे कुनै आवाज सुनेर उठेकी थिइन्। त्यसबेला घरमा सैफ अली खानका सम्पूर्ण परिवार सुतिरहेका थिए। हल्ला सुनेर सैफ उठे। आक्रमणकारी र उनी आम्ने सामने भए। सैफले आक्रमणकारीलाई पक्रने प्रयास गरिरहँदा ती व्यक्तिले सैफमाथि चक्कु प्रहार गरेका थिए।